तर हामीले चाहिँ के गर्यौँ भने विपन्नको लागि त एउटा कोष बनाएर फ्री गरायौँ, 2 वर्ष हामीले नै बजेट हाल्यौँ। अनि सामुदायिक विद्यालय हाम्रै समाजको हो, अलिकति समस्या हुन्छ हामीले 50% अनुदान होइन, जति पानी खपत गरे पनि 50% अनुदान दिने भनेर हामीले अघिल्लो वर्षबाट सुरु गऱ्यौँ। यो वर्ष 100 बनाउन सकिन्छ कि भनेको सकिएन। त्यही कुरालाई नगरपालिकाले अलिकति राहत दियो भने सक्थ्यौँ भनेको थियो, नगरपालिकाले पनि नदिएको हुनाले हामीले 50मै सीमित गऱ्यौँ। त्यो हिसाबले हो। कम्तीमा सामुदायिक विद्यालयहरूलाई निःशुल्क पानी दिनुपर्छ। यो अहिले अस्ति मन्त्रीले पनि कहाँ गएर बोल्नु भएको छ होइन, अब अनुदान त सरकारले दिन्छ होला भन्नु पऱ्यो त्यो हिसाबले। र कतिपय कुराहरू चाहिँ यो सरकारले पनि नबुझेको विषय रहेछ कि। मैले अहिले प्यानको कुरा जोड्थेँ, प्यानको ट्याक्सको कुरामा चाहिँ किन ढिलो भयो भने पछि यहाँ छ क्वेसन। प्यान लिँदाखेरिमा उपभोक्ता समिति भनेको नाफामूलक हुन्छ भनेर लगाइदिएछ कि। त्यसपछि अब हामीलाई चाहिँ 78बाट त 77बाट त कर्मचारीको जुन हामीले काटेको हुन्छ, यो बैठकको ट्याक्स काटेको हुन्छ, त्यो डिपोजिटै भएन प्यान नभएको हुनाले। समस्या भएपछि जाँदा 57देखि 80सम्म 79सम्मको फाइन गऱ्यो कि होइन, उसले अरू ट्याक्स भन्दा फाइन किन ढिलो गरिस् भनेर त्यो होइन त्यत्रो वर्षको चाहिँ पेनाल्टी ठोक्यो, एकमुष्ट भयो।
एक वर्ष
त्यसपछि यो कुरोलाई चाहिँ हामीले लुकाएर छिपाएर हुँदैन। जति बेला प्रकाश शरण महत अर्थमन्त्री हुनुहुन्थ्यो त्यतिखेर विष्णु दाई सचिवजी हामी सबै गएको हो। हामीले मन्त्रीलाई सरस्वती तिमिल्सिनाको नेतृत्वमै गएको थियौँ।
रिङ गर्ने घाम जस्तो गरेको लुगा धोएर
राति अरू भएको भए मन्त्री भेट्न पाइन्थेन जस्तो लाग्छ है मलाई होइन। उहाँ धेरै ठाउँमा व्यस्त भएर पनि आएपछि हामीले कुरा गऱ्यौँ, ए यो तपाईँहरूको मात्रै समस्या होइन, यसलाई यो त राज्यकै रहेछ, यसलाई चाहिँ हामी अब व्यवस्था गर्छौँ, अबको उसमा चाहिँ हामी संशोधन गरेर लिएर आउँछौँ, केही समय दिनुपर्दो रहेछ भन्नुभयो।
के छ तपाईँको अलि माथि आउँछ। किन त्यस्तो आउँछ आउँछ आउँछ।
त्यसपछि त्यसको एक महिनामा उहाँ फुस्किनुभयो होइन। उहाँ फुस्के पनि आइसको कुरा त सुन्यो नि त। अनि राजेन्द्र राई भन्ने धनकुटाको खानेपानी मन्त्री हुनुभयो, अनि अर्थमन्त्री पहुँच बनाएर राज्यले नै यसलाई चाहिँ निकास दियो होइन। यो नगरपालिकामा एउटा राजस्वको के भेला थियो, त्यहाँ चाहिँ हाम्रो बाबुराम थियो त्यतिखेर, पठाएको तपाईँहरूलाई होइन भनिदिनु भएको छ कि होइन। त्यसपछि पछि किन होइन भनेपछि पछि आखिर यहीँबाट फोन आएर जानु भनेर यसरी सल्भ गरायो होइन। अब यो कुराहरू चाहिँ कतिपय कुराहरू राज्यलाई पनि थाहा हुँदो रहेछ। जस्तै तपाईँलाई बोरिङ चाहियो सिँचाइको, किसानलाई बोरिङ चाहियो भने तत्काल प्रदेशकाले पनि दिन्छ, स्थानीय वार्डले पनि दिँदो रहेछ। खानेपानीको बोरिङ पनि दिँदै दिँदैन होइन। पहिलो कुरो त पिउने पानीलाई होला नि त भन्ने कुरो बल्ल अहिलेको मन्त्रीले बुझेर पहुँच भएपछि खानेपानीमा 25% अनुदान छ विद्युत, त्यही पनि मुस्किलले होइन। अनि यतापट्टि सिँचाइमा 50% छ होइन। खानेपानीको अनुदान लिनलाई चाहिँ तपाईँको नगरपालिकाले सिफारिस गर्नुपर्छ, नगरपालिकाबाट चाहिँ अनुदान ल्याएको छैन भनेर दिनुपर्छ। हाम्रो मेयर साहबले मैले किन दिने, मेरो बेइज्जत हुन्छ भन्नुहुन्छ कि, के अनुदान दिनुहोस् न त भन्नु पऱ्यो नि त। अब त्यही कुरा चाहिँ अलिक नबुझेर हो भन्ने कुरा हो कि, नभएको कुरो 3 तहको सरकार छ, एक तहबाट मात्रै अनुदान लियो भन्छ कि। त्यो हिसाबले कतिपय कुरा त्यही जोडिएको हुनाले यो पेनको कुरा पनि त्यसरी सल्भ भएको हो। अब बोर्डमा जाने कुरा चाहिँ यो राम्रो छ, तर चाहिँ बोर्डमा गएर बोर्डको साथीहरूले चाहिँ अत्यावश्यक होइन कुरामा चाहिँ बढी लगाम निगरानी गरेर महसुल बढाउने काम गर्छन् कि भन्ने कुरामा एउटा खतरा हो कि होइन। अब वार्डको सिफारिस हामीले पहिला माग्थ्यौँ, लिन्थ्यौँ, पठाए कुनै वार्डले 250 लिन्छ, कुनै वार्डले 500 दिइदिन्छ कि, एकरूप चाहिँ छैन होइन। त्यसो किन चाहियो त, हाम्रो वार्डको प्रतिनिधि छ, हामीले गर्ने त उपभोक्तालाई किन त 250 भिडाउने भनेर हामीले छोडिदिएको होइन। त्यही कुरो भोलि न बोर्डमा जाने बित्तिकै त उसले कर तोकिदिन्छ होइन। तोकेपछि त उपभोक्ताले चाहिँ समस्या हुन्छ। जस्तै अब हाम्रो लक्ष्य भनेको, अब मैले भने नि बोर्ड गठन गर्न लाग्नुभयो र घोषणा गरेर अब लिन लाग्नुभयो भने मैले भन्छु म यो न्यूनतम महसुल 90बाट अब बरु 0 गरौँ, नभए 20-25मा झार्ने, किनभने उहाँले उल्टो बढाउने कुरा गर्नुहुन्छ कि, किनभने सम्भवै छैन भन्नुहुन्छ। अनि त्यो भएपछि त बढाएर जनतालाई ढाँटिसकेर हुन्छ र भन्ने कुरातिरबाट हाम्रो कुरा चाहिँ त्यहाँ अलिकति नमिलेको कुरा हो होइन। सर्वसुलभ पानी खुवाउँ भन्ने नै कुरा हो। त्यो हिसाबले बोर्डमा जानलाई बोर्डको मेम्बरहरू होइन एक्टिभली गयो भने त राम्रो छ। तर उहाँको बोर्डकोमा चाहिँ मैले हेरेँ बाहिरबाट त उ गरेँ, अहिले हाकिम साहब चाहिँ आमा बितेर गएको हुनाले त्यो बनाएको छ, रात निक्ले छैन। उहाँले के गर्नुभएछ भने मेयर अध्यक्ष, उपमेयर सदस्य अनि कार्यकारिणी सदस्य भन्नुभएको छ कि। ल मेयर उपमेयर त यो जनताका होला नि, केही भएन। कार्यकारिणी भनेको त उता रोल्पा रुकुमको होला, कहाँको होला, उसलाई त चासो हुँदैन नि त। त्यो बरु खानेपानी शाखा बनाउनुहोस्, एउटा विभाग बनाउनुहोस्, त्यो खानेपानीको विभाग हेर्नेलाई बनाउनु न भन्ने कुरा मेरो सुझाव। तर उहाँले चाहिँ अब त्यो गर्नु भोलि त कार्यकारिणीले गर्ने कुरा त राम्रो हुँदैन भन्ने कुरा हो कि, अलिकति त्यो कुरा छलफल गरौँ भन्ने विषय थियो कि। त्यो भएर यो कुरामा चाहिँ बोर्डमा जान त राम्रो हुन्छ, बोर्डमा गएर हेटौँडा त्यति राम्रो छ, उत्कृष्ट छ। यही चितवन हेर्नुहोस्, भरतपुरको चाहिँ अब रेणुले राम्रै गरेको छ, रेणु नभए अर्कोले त्यही गर्छ, किनभने सिस्टममा आइसकेको छ नि त। अब काठमाडौँले पनि केही केहीलाई दिएको छ होइन, त्यो दिँदा राम्रो छ, तर सञ्चालन गर्ने विधि के हुन्छ भन्ने कुरा हो कि। हसौराको पनि हेर्नु पऱ्यो, कावासोती पनि हेर्नु पऱ्यो, उहाँ 15 नम्बर गोसाडा पनि हेर्नु पऱ्यो कि सबैलाई समान हेर्नु पऱ्यो, त्यो कुराको कुरा हो। अब यो सापट्टिको कुरा चाहिँ एकदम महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। यो सापट्टिमा हामी आइसकेपछि कहीँ पनि सापट्टि भन्ने हामीले गरेकै छैनौँ, दिएकै छैनौँ होइन। 72 सालमा दिएको सापट्टि रहेछ शिव मन्दिर खानेपानीमा, हामीले असुल गरेका छौँ होइन, हामी आएपछि ल्याएका छौँ। र भीम सरको पालामा म सचिव हुँदा नगरपालिका जवानी बसेर विष्णु भुषालले सही गरेर सापट दिएको पत्रसहित पनि साथीहरूले बाहिर हाल्नु भएको थियो। त्यो विष्णु सर जवानी बसेको हुनाले हामीले सापट दिएको, त्यो सापट दिएको चाहिँ पछि उहाँले पनि दिनु भएन, किनभने उहाँको पनि कुरो मिलेन होइन।
सबै कसलाई दिएको?
हामीले 17 नम्बर खानेपानीमा रामकृष्णजी अध्यक्ष भएको खानेपानीमा भीम सरको पालामा दिएको। त्यसपछि त्यो पत्र भएपछि त्यो सापट्टि फिर्ता गर्छु भन्नुभयो। उहाँले के भन्नु भने 140को लानुभएको थियो होइन, त्यो बराबरको मूल्य बराबर मसँग 90को पाइप छ, कति भेट्ने हो लैजानु भन्नु, हामीले 140 ल्याउने भनेर रोक्यो। अहिले उहाँले चाहिँ परदेशबाट बजेट परेको हुनाले हामीलाई त्यति पाइप चाहिँ परदेशबाट चाहिँ कोटेसन हालेर गरिसक्नु भएको छ। सापट्टि भनेको यति हो। र यो पुरानो पाइप निकालेर खगराजीले भनेको कुरो पुरानो पाइप निकालेको हो, हामीले 55 लाख बराबरको चाहिँ हाइवेको पाइप निकालेको होइन, त्यो ल्याएर हामीले स्टोरमा राखेको होइन। हाम्रो कहीँ पनि खरिद समितिले खरिद गरेर ल्याउँछ होइन, त्यसमा अध्यक्ष सचिव कोषाध्यक्षको त चेकमा सही गर्ने मात्रै हो, उहाँहरूले सबै बुझेर कोटेसन गर्ने सबै कुरा उहाँहरूकै कुरा हुन्छ। र हामीले पाइप अहिले चाहिँ यो राज्यको हिजो विभिन्न सरको पालामा कहीँ पनि आफूले बाहेक कहीँ किनेको देखिँदैन होइन। नगरपालिकाले 40 लाखको पाइप किन्दा पनि नहालेर हामी आएपछि हालेको 3मा 6मा यता होइन, उहाँलाई विश्वास नभएर अथवा के हो। तर अहिले हाम्रो यहाँ करोडौँको कार्यक्रम सबै सरकारले खरिद गरेको पाइपहरू हो, हामीले त्यसो खरिदमा कुनै हस्तक्षेप पनि गर्दैन, केही पनि गर्दैन। हामीले 50 63को पाइपहरू होइन नर्मली पऱ्यो भने त्यो सस्तै हुन्छ भनेर खरिद समिति मार्फत 10 लाखभन्दा तलको खरिद चाहिँ त्यसरी गरेको छ।
त्यो हाइवे पाइप चाहिँ निकालेको अलिक युज भएको छैन।
स्टोरमै छ, स्टोरमै छ, त्यो भएर त्यो पाइपहरू सबै छ। र अरू खासै छैन। अब यो एउटा यो धेरै कुरा अब भन्न पनि अब यहाँ आज उपाध्यक्ष हुनुहुँदैन कि हो, अब यो भ्रमणको बेलाको कुरो हामी पनि अचम्मित छौँ होइन। अब यो भ्रमणको बेला अब उहाँले मलाई कहिले पनि भ्रमण जान्न भन्नु भएन होइन, के कारणले जान्न भन्नु भएन, के कारणले जानुभयो पनि थाहा पाइनँ होइन।
भाइरल।
एकैचोटि राति 10 बजे 20 गते, कार्तिकको 20 गतेको घटना हो, राति 10 बजे उहाँले ग्रुपमा चाहिँ म भ्रमण जान सक्दिनँ भनेर लेख्नु भएको रहेछ। त्यसपछि अरू महिला साथी दिदीबहिनीहरूले चाहिँ जानुपर्छ भन्नुभयो त्यहाँ, उहाँहरूको त्यहीँनिरको कुरो। अब भोलिपल्ट आउँदा उहाँ आउनु भएको थियो, अब गाडी चढेर गइयो होइन। गइसकेपछि हामी त्यो दिन चाहिँ अब सुपा देउराली दर्शन गरेर स्वर्गद्वारी बस्ने थियो। अब उहाँहरूको घरमा अब बुढाबुढी होइन, अब नजाऊ भन्नुभएको थियो अथवा चाहिँ बुढाबुढीको के कुरा थियो, उहाँ जानुभयो, उहाँको आफ्नो पारिवारिक कुरा थियो जस्तो लाग्छ। अनि त्यसपछि उहाँको स्ट्याटस पनि बिहानै आएको थियो होइन। बिहानै आएको स्ट्याटस चाहिँ अब हामीले फेरि त्यो खासै ध्यान पनि, हामी त प्लानिङमा हिँडेको हुन्छ त। फेरि अहिलेको भ्रमण भनेको विगतमा हामी अध्यक्ष नै जवाफदेही भएर जान्थ्यौँ, अहिले यस्तै यस्तै कुरा हुन्छ भनेर दुई तिनवटा अनुभवले के सिकायो भने एउटा चाहिँ कार्यदलै बनाउनुपर्छ भनेर भ्रमण कार्यदल बनाएको थियो। त्यसको संयोजक कोषाध्यक्ष हो, सदस्यमा चाहिँ हाम्रो निमप्रसाद भाइ र चण्डी लामिछाने भन्ने सदस्य, 3 सदस्यीय भ्रमण टोली बनाएको थियो। उहाँहरूले जे भन्नुहुन्छ जे गर्नुहुन्छ उहाँहरूको निर्देशन हो भनेर उहाँहरूले बनाएको सेड्युलमा हामी हिँडेको। अनि त्यसपछि उपाध्यक्ष मैले पछि सुने अनुसार उहाँ पनि इन्डिया हुनुहुन्थ्यो, भ्रमणलाई भनेरै आउनुभएको भन्ने मैले सुनेँ। अनि बलरामजीको चाहिँ 6 बजे नै स्ट्याटस आएछ त्यही दिन होइन। अब हामी दुवैजनाले आफ्नो आफ्नो बाटो सुरु गर्ने के भनेर लेख्नु भएको थियो। त्यो अब के कसलाई लेखेँ के गरेँ हामीले त मतलब गर्नु भएन, म त एड पनि थिएँ। अनि त्यहाँबाट एकैचोटि सुबा देउरालीमा त्यो भात खाने बेलामा चाहिँ उपाध्यक्षलाई मैले के भने होइन बलरामजीको त स्ट्याटस आएको छ, यो के हो भने खै थाहा भएन भन्नु भएको त्यतिखेर। त्यसपछि अब त्यहाँबाट हिँड्यो, अब नयाँ बाटो थियो सुर्खेत त्यही बाटो जाने भनेर सन्धिखर्कबाट उता छिचलमा चाहिँ लामै बाटो रहेछ। अनि त्यसपछि 4 बजे फेरि उहाँको एउटा स्ट्याटस आयो होइन। अब मक्सिरको 9 गते के भन्नु छ, बाघ स्याल होइन बाघ हो कि बाघ होइन सिंह बनेर आउँछ भनेर फेरि आयो होइन। अनि त्यसपछि अब त्यो कुरा पनि अब के हो भन्ने कुरो कहाँ कसलाई हानेको भन्ने कुरो हामीलाई थाहा भएन कि होइन।
नभइसकेपछि अब हामीले पनि वास्ता गर्ने, उपाध्यक्षलाई भन्दा यो आन्तरिक व्यवहारिक कुरा होला, अब होइन ठुलो नातादार भएको मान्छे भन्ने हिसाबबाट भएपछि हामीले त्यो व्यक्तिगत स्ट्याटसमा हामीले चासो लिने विषय पनि भएन। नभइसकेपछि हामी बेलुका त्यो दिन अलि छिटै भएको थियो, 5 5:30मै तल बस्ने, माथि स्वर्गद्वारी जानु नसक्ने भयो, तलै बस्ने भन्यो। अनि 4जना महिलाहरू चाहिँ माथि रुममा हुनुहुन्थ्यो, हामी तल चाहिँ हामीले खाना अर्डर गर्न यताउता मिलाउनु चाहिँ हामी बिचमा हामी सब तल थियौँ काउन्टर। अनि त्यही बिचमा चाहिँ इन्डियाबाट फोन आएको थियो बलरामजीको, होइन, +91बाट आएको थियो। मैले उठाएँ, कसो कसो होइन, उठाएपछि चाहिँ उहाँले चाहिँ अब फोन दिनुहोस् भन्नु होइन। अनि त्यसपछि हामी तल छौँ, माथि म्याडमहरू हुनुहुन्छ होइन, माथि नै गर्नु न भन्यो। अनि त्यसपछि उहाँले अलिकति रफ वर्डै युज गर्नुभएको छ। अनि
तपाईँसँग, हजुरसँग फोनमा।
त्यसपछि फोन दिनुहोस् भन्नुभएको थियो कि होइन। अब उहाँहरू माथि हुनुहुन्छ, माथि नै भन्नु। त्यसपछि अनि ल माथि गर्दा भएन भने अब पछि लैजाउँला भन्ने हिसाबले भन्यो। फेरि 5 मिनटपछि फोन आयो होइन, आएपछि त अब लैदिनु पऱ्यो नि त। अनि ल्याउँदा अब उहाँहरू फेरि भिडियो कलमा उहाँहरू गफ गरिरहनु भएको रहेछ, तर उपाध्यक्षले गफ गर्नुभएको रहेछ, तर हाम्रो अरू चाहिँ त्यहाँ 4जना हुनुहुन्थ्यो, उहाँहरूले गफ गरिरहनु भएको रहेछ। उहाँ दुइटाको झगडा के हो त हामीलाई थाहा भएन नि त होइन। त्यसपछि फोन उठाउनु भनेको थिएँ मैले, अनि उहाँले उठाउनु भएन। पछि चाहिँ अब सबैले जोड गर्नुभयो, ह्यान्डसफ्री भनेर चाहिँ मेरै फोनबाट भयो होइन। भएपछि अब उहाँले गाली गर्न थाल्नुभयो होइन, आफ्नो श्रीमतीलाई गाली गर्नुभएको छ। त्यसपछि अनि त्यो त्यहीँ भयो। त्यो कुरातिर अब म त किन लाग्नु पऱ्यो भन्नाले हामी तल झऱ्यो, फोन आयो, अब उहाँहरू पनि आयो। अनि पछि चाहिँ स्ट्याटस आयो होइन, उहाँले लेखेको स्ट्याटस अब सबैले स्क्रिनसट पनि हेर्नुभयो होला। अब कावासोती खानेपानी संस्था भनेको अर्काको श्रीमती पट्याउने संस्था हो भनेर लेख्नुभयो होइन। त्यसले हामीलाई त अब एकदमै त्यो रातभरि टर्चरै भयो होइन। अब सम्बन्धित मान्छेलाई के भयो त्यो त थाहा भएन होइन। त्यसपछि यो म्यासेज अब तपाईँले कसरी हो हल गर्नुहोस् होइन, के हो कुरो भन्नुहोस् भन्ने कुरो होइन। त्यसपछि फेरि ज्वाइँ जेठान सँगै भएर इन्डिया भन्ने कुरा बुझियो त्यहाँ आएपछि होइन। अब स्वयं दाइ पनि त्यहीँ, अब ज्वाइँ त्यहीँ भएपछि होला के होला भन्ने हो। अनि पछि भ्रमण छट्याएर जानुपर्छ, अब भ्रमणको पछि गरौँला फर्क्यौँ भन्ने कुरामा साथीभाइ त हो, अब कहाँ हुन्छ एउटाको कारणले हामी किन छट्याउने भन्नेतिर गयो। गएपछि भ्रमणको कुरामा चाहिँ बसी भोलिपल्ट स्वर्गद्वारी हेरेपछि अब दाङ निक्लिने कार्यक्रम थियो, त्यही बाटो त्यो लिवाङ हुँदै अनि बाटोमा चाहिँ कि उहाँहरू फर्किनु पऱ्यो कि म फर्किनु पऱ्यो भन्ने हिसाबले कुरा भएपछि उपाध्यक्ष फर्किने कुरो गराइदियो। गोपाल लम्साल डाक्टर साहब पनि जानुभएको थियो होइन सल्लाहकार। अनि उहाँले चाहिँ कुरा गर्नुभयो, अनि पछि बोलाउनु भयो, अब धेरै कुराहरू भयो। त्यसपछि तपाईँ चाहिँ फर्किनु भनेर हाम्रो बिर्सनालाई जिम्मा दिएर होइन हामी आएर दाङबाट नाइट बसमा होइन, त्यतिखेर भिड थियो छठको, अनि पठाएर गरेको। त्यसपछि उहाँले कम्तीमा आफ्नो घर परिवारबाट एका घरबाट आएको विषयलाई मिडियाबाट अलिकति होइन म क्षमा प्रार्थी छु अथवा चाहिँ होइन मेरो कुनै उ छैन भनेर उपाध्यक्षले संस्थाको अध्यक्ष पछिको त उपाध्यक्ष हो नि त होइन, उहाँले एउटा कुनै हालिदिएको भए पनि यस्तो हुन्थेन होला। अनि त्यसपछि चाहिँ हामी घुमेर आइयो। आइसकेपछि 27 गते एकादशी के थियो है, एकादशी के थियो, अनि हामी बैठक बस्यो। बैठकमा त्यही मात्रै एजेन्डा भयो होइन। अब बलरामजीको स्ट्याटसको बारेमा के गर्ने भन्ने कुरो भयो। अब साथीहरूको तर्कविधि सल्लाहकार सहित हुनुहुन्थ्यो, अब साइबरमा जाने अथवा के गर्ने भन्ने भयो। अब त्यो पनि पहिलो चरणमा चाहिँ अब ठिकै छ, अब उहाँले डिलिट गरिसक्नु भएको छ भने दुवैलाई एक घन्टा स्पष्टीकरण मागौँ भनेर होइन भनेर उपाध्यक्षलाई पनि यत्रो दिनसम्म चाहिँ किन तपाईँले चाहिँ त्यसको बारेमा कुनै खण्डन गर्नु भएन अथवा कुनै जानकारी गराउनु भएन, र बलरामजीलाई चाहिँ फेरि के कति कारणले होइन तपाईँले चाहिँ त्यो लेख्नुभएको त्यसको चाहिँ संस्थामा आएर चाहिँ जानकारी गराइदिनुहोस् भनेर हामीले भन्यौँ। उहाँ अब सम्पर्कमै आइदिनु भएन होइन। अनि उपाध्यक्षले हाम्रो नियमित 5 गते बैठक हुन्थ्यो, त्यो दिन बैठकभन्दा अगाडि अब आएर त्यो दिनुहोस् तपाईँले पठाएको चिठीको जवाफ भन्ने हिसाबले गरियो। उहाँले त्यो दिन दिनु भएन होइन, नदिएपछि 7 गते उहाँले दिनुभयो। अनि अर्को महिनाको 5 गते सबै छलफल गरेर उपाध्यक्षलाई त्यसपछि अब उहाँको स्पष्टीकरण चित्त बुझ्यो भनियो। तर तपाईँकै नेतृत्वमा फेरि बलरामजीलाई होइन के हो त गर्ने, संस्थालाई आँच आएको छ होइन, यहाँ तमाम हाम्रो उपभोक्ता महिला उपभोक्ता हुनुहुन्छ, कर्मचारी महिला हुनुहुन्छ, समितिमा हुनुहुन्छ भनेपछि यो समग्र महिलालाई नै हानेको विषयलाई चाहिँ बलरामजीले चाहिँ अब जे भनेको छ मोबाइल ह्याक हो भने मोबाइल ह्याक भन्नु पऱ्यो होइन, ह्याक भयो भने त्यहाँ फेरि होइन अब तपाईँको चाहिँ भ्रमणको कुरा उहाँले कमेन्ट गर्नुभएको छ, रिप्लाई गर्नुभएको छ होइन, रिप्लाई त हुँदैन नि त ह्याक भएकोमा। त्यो हिसाबले चाहिँ अनि के हो यथास्थिति दिनुहोस् भन्ने भनिएको छ। त्यसपछि अहिले साथीहरूको बिचमा पनि के हो तपाईँले केही गर्न नसक्ने भन्ने कुरो साथीहरूले गर्नु, अब मैले के गर्ने, समितिले जे भन्छ त्यही गर्ने हो होइन। उहाँलाई बोलाऊँ भन्ने छ। त्यही बिचमा हाम्रो पाइप आगो लागि भयो, यहाँ चोर पस्यो, चौकीमा गएर एउटा उजुर हालेको छ, पुलिसलाई दिएको छ। त्यही कुरामा उहाँ बलरामजीले फेरि को कोलाई यिनीहरू त चौकिया नि गएको थिए, पुलिसले नटेर भन्नु, हामीले न उहाँको बारेमा चौकीमा गएको छौँ, केही पनि गरेको छैन। यस्तो भएर यो संस्था हो, संस्थामा होइन मैले भनेको त यो संस्थामा आउने व्यक्ति घर परिवारलाई पनि मिलाएर संस्थालाई पनि बनाउँछु भनेर आउनु पऱ्यो कि एउटा व्यक्तिको कारणले संस्थामा आँचाउनुहुन्न भन्ने नै हो। त्यो भएर उपाध्यक्षज्यूको हकमा चाहिँ उहाँले गल्ती गरेको होइन, हामीलाई थाहा छ, तर कस्तो हो भने एका घरको भएको हुनाले हामीलाई भन्दा उहाँलाई चाहिँ आफ्नो श्रीमानलाई यहाँ ल्याएर साथीभाइको बिचमा होइन यो हो भएको भन्नु बनाइदिए चाहिँ सहिलो हुन्छ भनेर कुरा भयो। अब अहिले त फेरि अर्को समस्या आएको छ, पत्रकारलाई नभनेर कसलाई भनौँ। हिजो मसँग एउटा पत्र आयो होइन, अब अर्जुनजी नै हुनुहुन्छ। अब पत्र कस्तो आयो भने कावासोती खानेपानीको सल्लाहकार मनोनयन गरिएको भनेर माओवादी केन्द्रको लेटर प्याडमा चाहिँ मलाई पत्र आएछ होइन, मैले दर्ता गरेर राखेको छु। अनि मैले के भने कावासोती खानेपानीको सल्लाहकार भनेको कुनै दलबाट मनोनित गरिँदैन होइन, होइन यो संस्थाको विधान चाहिँ
ए सिधै आयो।
मनोनयन गरेको भनेर आयो होइन, मनोनयन भनेर आयो। अनि त्यसपछि यो चाहिँ हुँदैन,
जिल्लाकोबाट कि नगरबाट आयो?
पार्टीले निर्णय गर्यो।
वडा भनेको छ, नगरबाट आयो कि बलरामजीले सही गरेर पठाउनु भयो।
जिल्लाबाट आयो कि नगरको?
त्यसपछि होइन मैले भनेको होइन ठिक छ, मैले भनेको कुन चाहिँ हो त, अब कि यहाँ सल्लाहकार खाली हुनु पर्यो होइन, खाली भयो भने पनि फेरि विधि प्रक्रिया र कार्य समितिले छलफल गरेर होइन कसलाई ल्याउने भन्ने कुरो कार्य समितिको अधिकार हो होइन, त्यो हिसाबले चाहिँ हुन्छ भनेर भने उहाँले चाहिँ फलानालाई मनोनित गरेको भने चाहिँ कम्ती कृष्ण के भन्नेलाई मनोनित गरेको भन्नुभयो, त्यो चाहिँ अलि भाषा मिलेन भन्ने कुरा हो।
कोही बेला भनेपछि
तर के हो भने यो संस्थामा जो जहाँ जसरी अहिले नै एउटा न एउटा राजनीति आबद्ध नहुन्छ कोही पनि भइँदैन होइन, तर संस्थाभित्र राजनीति नगरौँ भन्ने हाम्रो अभिप्राय हो। संस्थामा राजनीति मनोनित भएको चाहिँ अब
मनोनित भएको चाहिँ कसलाई रहेछ?
कृष्ण कार्की।
कृष्ण कार्कीलाई मनोनयन गरियो भनेर पठाउनु भयो। अब खानेपानीको सल्लाहकार त उहाँले गर्नु मिलेन,
सिफारिस होला।
पार्टीले नियुक्ति गर्थ्यो।
सिफारिस गर्छु भन्नु पर्यो होइन। उहाँले भन्न खोजेको के भने डाक्टर गोपाल लम्साल चाहिँ माओवादी केन्द्रबाट सल्लाहकार हुनुभएको हो होइन, अहिले उहाँ चाहिँ एमाले प्रवेश गर्नुभयो भन्न खोजेको कुरा कि मैले बुझेको अनुसार होइन, अहिले उहाँको ठाउँमा चाहिँ फलानालाई गर्नुहोस् भन्नु खोजेको हो, तर उहाँले डाइरेक्ट भन्नुभयो, त्यति मात्रै हो। त्यो कुरामा पनि गोपालको राजीनामा आउनु पर्यो, गोपालको राजीनामा भने कार्य समितिमा बल्ल स्वीकृत हुने नहुने त्यहाँ हुने भयो। त्यसपछि सल्लाहकार भनेको त उहाँले भनेकै हुन्छ भन्ने होइन, एउटा सहमतिको कुरामा राख्ने नराख्ने भन्ने कुरा हो कि त्यो कुराको कुरा प्रक्रियाको कुरा मात्रै हो कि
हामीले पनि चिठी पठाइदिनु।
हामीले पनि चिठी पठाउनु पर्यो।
प्रक्रियाको कुरा हो। यो कुरामा चाहिँ होइन
पठाउने होइन, गरिदिने होइन कि।
सबै कुरा आज एउटा कुरा सोध्दा सबै कुरा आइसकेको छ। यो हाम्रो ओडामा यो सामाजिक उत्तरदायित्व अन्तर्गत वडाको प्रतिनिधि मार्फत त्यो हामीले बजेट विनियोजन गरेका छौँ नि, टोटल बजेट कति हो त्यो?
टोटल बजेट
यो हाम्रो छवटा वडामा जाने बजेट
8 लाख 50,000।
5 लाख हो। तिन वडालाई पुरै बराबर छ कि फरक फरक छ?
तिनवटा अलि उपभोक्ताको सङ्ख्याको आधारमा तिनवटा वडा अलि सानो भएको हुनाले 1.5 लाख छ होइन, अरू चाहिँ
सबैभन्दा देखिने काम त्यो देखिया के, कहीँ डस्टबिन छ, कहीँ कुर्सी छ होइन, त्यो देखिएको छ।
2 8
त्यही भएर अहिलेको
लामो भयो,
2 3 र 8 मा एउटा
पनि
अब यसलाई त छटाउनु पर्ने भयो।
छ।
अब अहिले यो एक वडा एक कार्यक्रममा त
त्यसलाई अलिक बढाउने काम नगरौँ अहिले
लामो भयो।
ल हुन्छ।
वडा प्रतिनिधि।
अब।